ओके, ताली मात्रै बजेन, यहाँ सिटी पनि बजिसकेको छ र टेलर हिट, फिल्म अवश्य पनि हिट हुन्छ। जब जब निखिल उप्रेती आउनुहुन्छ, उहाँको जब कमब्याक हुन्छ तब केही विशेष हुन्छ र विशेष रुद्रमा पनि देखिएको छ। यो ट्रेलर एकदमै धमाकेदार ट्रेलर बनेको छ। श्रावण 13 गतेबाट चलचित्र प्रदर्शन हुँदैछ, यो कुराको जानकारी मैले गराइसकेको छु। र अब चलचित्रको युनिटको केही परिचय हामी गराउँछौँ। अघि मैले केही नाम लिएँ, अब केही व्यक्तिहरूलाई म अगाडि डान्स कलिङ गर्छु र उहाँहरूको कुरा पनि हामी सुन्छौँ। सुरुमा म आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु चलचित्र रुद्रका लेखक एवं निर्देशक रामजी लामिछाने। रुद्र यानि कि रुद्रका निर्माता, प्रस्तुतकर्ता र मुख्य पात्र निखिल उप्रेतीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। निखिल उप्रेती। विश्वजीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। नवनायक विश्व, यसै गरी नवनायिका साराजीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। रुद्रमा निखिलजी नेगेटिभ भूमिकामा हुनुहुन्छ र अर्को एउटा परिचय पनि थपिएको छ निखिलजीको, उहाँ यस चलचित्र मार्फत सङ्गीतकार पनि बन्नुभएको छ। जोरदार ताली एकपल्ट फेरि निखिलजीको लागि। उपत्यकाभित्र गोपाल कास्टले यो वितरणको जिम्मा लिनुभएको छ। गोपाल कास्टज्यूलाई रुद्रको यतिखेरको चाम के देख्नु भएको छ र वितरण कसरी मिलाउने सुरसार गर्दै हुनुहुन्छ, श्रावण 13मा कसरी रुद्र अगाडि आउँदैछ, यो विषयमा केही जानकारी गराइदिनका लागि सुरुमै म आफ्नो केही मन्तव्यसहित अगाडि आमन्त्रण गर्छु वितरक गोपाल कास्टज्यूलाई।
चलचित्र नचलेको अवस्था जुन एउटा नि हामीले भोगिरहेका छौँ। खालि अहिले चलचित्र एउटा यस्तो ब्रान्ड बन्यो कि चलचित्र चलाउनका निमित्त अब केही दुई चार चलचित्र मात्रै अलाउ गरिन्छ। यस्तो अवस्थामा पनि निखिलजीले आफ्नो लगानीमा जुन चाहिँ रुद्र निर्माण गर्नुभयो र रामजीको म डेब्यू भन्न चाहन्छु, किनभनेदेखि उहाँ डान्समा एकदम पपुलर भइसकेको थियो र निर्देशन चाहिँ छोडिरहेको अवस्था। यो अवस्थामा हाम्रो निखिलजीले चाहिँ जुन रामजीले ल्याउने निर्णय गर्यो, किनभनेदेखि अब रामजी पनि एउटा चाहिँ विज्ञ एकदम चलचित्रको किरै हो, तर उहाँले चलचित्र निर्माण चाहिँ नि यस कारणले छोडेको, उहाँ चाहिँ अहिले जुन नृत्यमै बिजी भएको कारणले यस्ता चाहिँ नि रामजी एउटा चाहिँ नि मैले भन्नु अर्थ चाहिँ नि रामजी पनि एउटा चाहिँ नि एकदमै राम्रो डाइरेक्टर हो, त उहाँले मौका नपाएको हो, यसमा मौका पाएको छ। अवश्य चलचित्र राम्रो निर्माण गरेको छ मलाई लागेको छ। म यो चलचित्रको वितरण भन्दा पनि म पनि यस चलचित्रको चाहिँ निर्माता जस्तै गरी म हिँड्छु र किनभनेदेखि हाम्रो टिम यस्तो टिम हो जुन एउटा चलचित्र चाहिँ दर्शकको लागि बनाउनुपर्छ भन्ने लागिरहेको टिम हो। स्वयं म जहिले पनि भन्ने गर्छु, दर्शकलाई बनाएका चलचित्र मात्रै प्रजा र दर्शकहरूले हेर्छ, अर्थात् दर्शकलाई नभएको चलचित्र चाहिँ त्यो होम थिएटर जस्तै हुन्छ। यो मैले सधैँ बोल्ने आएको कुरा हो। र चाहिँ नि निखिलजीको चाहिँ नि अब दिन गयो भन्ने चाहिँ नि धेरै हाम्रा मित्रहरू टिका टिप्पणी गरेको थियो, तर म के भन्न चाहन्छु भने रुद्र चलचित्र अहिले जुन अलग टाइपको चलचित्र हो भन, अर्थात् जुन हिजो आएको चलचित्र जस्तो होइन, यो चलचित्र चाहिँ एकदम पृथक अहिलेको समयको मागेको चलचित्र जस्तो यो चलचित्र बनेको छ। पक्कै पनि यो चलचित्र रुचाउनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै हाम्रो निमन्त्रणा स्वीकार गरेर सबै आउनुभयो, धन्यवाद। र यो चलचित्र श्रावण 13 गतेदेखि अल नेपाल प्रदर्शन हुनेछ। उपत्यका बाहिर एफडीले जिम्मा लिएको छ भने उपत्यकामा मैले जिम्मा लिएको छु। यस चलचित्रलाई पहिलाको चलचित्र भैरव, लुटेरा अनि छक्का पन्जा यस्ता जस्तै यसरी नै दर्शकहरूले ओर्लिनेछ भने म आज तपाईँलाई विश्वास गर्न चाहन्छु, किनभनेदेखि यो चलचित्र अति नै राम्रो र एकदम सस्पेन्स खालको मुभी बनेको छ र दुईजना सारा र विश्व भाइले पनि यसमा डेब्यू गरेको छ। उहाँले पनि यो क्षेत्रमा स्वागत गर्न चाहन्छु, किनभने उहाँले पनि नयाँ भए तापनि राम्रो काम गर्नुभएको छ, त्यस कारणले एकदम म खुसी छु। यति भन्दै म आफ्नो दुई शब्द टुङ्गाउँछु। नमस्कार।
जति बोल्न पर्ने छ ट्रेलरमा सबै कुरा देखि नै हाल्नु भएको छ होइन। स्वयं म आफूले यहाँ बोल्नुभन्दा पनि अझ यसलाई पब्लिकले नै 13 गते हेरेर यसको अझ प्रतिक्रिया दिनुभयो भने अझ राम्रो हुन्छ। मैले यहाँ बोल्दाखेरि मैले गरेको चिज त म त अभियसली राम्रो भनिहाल्छु होइन, तर यसलाई चाहिँ 13 गते नै दर्शकले नै भनिदिनु भयो भने अझ मलाई हौसला र प्रोत्साहन बढ्छ। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई thank you भन्न चाहन्छु।
तपाईँहरूले एउटा अमूल्य समयलाई निकालेर यहाँ हामीलाई सपोर्ट र फिल्मप्रति माया देखाइदिनु भएकोमा मलाई धेरै खुसी लागेको छ। अब रुद्रको कुरा गर्दाखेरि मलाई पहिलादेखि नै एकदमै फिल्ममा इन्ट्रेस्ट थियो, तर ड्यु टु सम रिजन मैले त्यसलाई गर्न सकिरहेको थिइनँ। तर एउटा जुन निखिल सरले एउटा प्लेटफर्म बनाइदिनु भयो मलाई नेपालमा आएर एउटा मुभी गर्ने, र त्यो प्लेटफर्ममा सम्पूर्ण टिम, हाम्रो रुद्रको सम्पूर्ण टिमले मलाई एकदमै साथ दिनुभएको छ, एकदम इन्करेज गरिदिनु भएको छ। एक्सन्सदेखि लिएर म्युजिकदेखि लिएर हाम्रो डाइरेक्टर सर रामजी दाई र हिमाल दाई सम्पूर्णले मलाई एकदमै एकदमै नयाँ भए तापनि मलाई एकदमै माया र इन्करेज गरेर यो फिल्डमा एकदम स्वागत गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। र मेरो को स्टार साराजीले पनि मलाई एकदमै कोअपरेट र उहाँले पनि एकदमै साथ दिनुभएको छ र उहाँलाई पनि thank you भन्न चाहन्छु। र भविष्यमा तपाईँहरूको साथ र माया पायो भने अवश्य फेरि यस्ता प्रोजेक्टहरू गर्दै जानेछु र तपाईँहरूको साथ आइरहनेछु भनेर आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you so much.
Firstly म सबैजनालाई thank भन्न चाहन्छु, आइदिनु भयो, सपोर्ट गरिदिनु भयो हामीलाई। सेकेन्डली चाहिँ म आफ्नो होल टिम, नाम चाहिँ लिँदिनँ, धेरै लामो लिस्ट छ, तर एभ्री वान जो जसले मलाई सपोर्ट गर्नुभयो in terms of acting, in terms of के अरे एक्टिङ गर्दाखेरि या त्यहाँ लोकेसनमा हुँदाखेरि कसरी गर्ने, तिमीले एज एन एक्टर कसरी सो गर्नुपर्छ वर्ल्डलाई भनेर सबै कुरा थियोरिटिकली प्लस प्र्याक्टिकली सबै कुरा सिकाएकोमा चाहिँ I am really thankful to all of my team. अनि अरू दुईजना व्यक्तिको पनि नाम लिन चाहन्छु म, गोपाल काशजी र मेरो आन्टी। उहाँहरूको सपोर्टले, उहाँहरूले मलाई ट्रस्ट गरिदिनु भयो, त्यही भएर उहाँहरूले मेरो नाम रेकमेन्ड गरेर म रुद्रमा भएको अहिले। त्यही भएर दुईजनालाई चाहिँ एकदम धेरै धन्यवाद। उहाँहरूले अब उहाँहरूको एक्सपेक्टेसन मिट गर्छु कि गर्दिनँ चाहिँ it will come in the movie, so we have to wait for it. अनि as an character in the movie I would say म चाहिँ एकदम नाइभ, एकदम इनोसेन्ट क्यारेक्टर छु, तर she is really passionate about her love, like she can do anything. अनि त्यही अनुसारै सबै स्टोरी रिभल्भ हुन्छ भनौँ न। त्यही भएर I would request everyone to watch the movie and just give love and support to us. Thank you so much.
म पहिला चाहिँ मैले डाइरेक्सन गरेर 4 वर्ष मैले ब्रेक गरेको थिएँ। फेरि मैले निखिल दाईको विश्वास, म उहाँलाई एकदम thank you भन्न चाहन्छु। उहाँले मलाई एकदमै, म गर्दिनँ भन्दा पनि उहाँले एकदमै मलाई चाहिँ सपोर्ट गरेर इन्करेज गरेर चाहिँ गर्नुपर्छ तिमीले भनेको भएर मैले जुन यो निखिल दाईको मुभी चाहिँ मैले डाइरेक्सन गरेको हो, जुन उहाँसँग मैले जुन टिम अप चाहिँ जुन भैरवपछि जुन एज अ कोरियोग्राफर गरिरहेको थिएँ, उहाँलाई म एकदम thank you भन्न चाहन्छु दाई, विश्वास गरिदिनु भयो। त्यसपछि मेरा टिम, होल टिम, जसमा मैले नाम छुटाउन चाहन्न, उहाँ मिलन सुवेदी दाई, उहाँले एक प्रकारको उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि हिमाल दाई, सौरभ, जुन हामीले एकवटा टिम बनायौँ, त्यसपछि हामी सबैले एउटा राम्रो काम गऱ्यौँ। त्यसपछि विश्व एन्ड सारा, उहाँहरूले मेरो जुन कन्सेप्टलाई उहाँले एकदम न्याय गरिदिनु भयो। पछि मुभी हेरेपछि थाहा हुन्छ कि उहाँले कुन प्रकारको एउटा पर्फर्म गर्नुभएको छ। त्यसपछि रोय, जुन एकदम सरप्राइज प्याकेजमा रोयले एउटा पर्फर्म गरेको छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अब ट्रेलर आज आइहाल्यो, अब त्यसपछि साउन 13 गते मुभी चाहिँ अब हेरेर सबैजनाले एउटा कमेन्ट गरिदिन्छ, राम्रो या नराम्रो, त्यसको लागि म एकदम स्वीकार्य छु। Thank you त्यसको लागि।
र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, आभारी छु। र मैले भन्नुपर्ने त रुद्रकै कुरा त होला नि, होइन? प्रड्युसर बनेको छु, फिल्म प्रड्युस गर्ने कोसिस गरिरहेको छु, दुःख सुखसँग नयाँ नयाँ कन्सेप्टहरू सोचिन्छ, दर्शकहरूको कसरी मन जित्न सकिएला, सधैँ हाम्रो कोसिस हुनेछ। र त्यो मन जित्नको लागि धेरै किसिमको प्रयासहरू, धेरै किसिमको रिस्कहरू हामीले उठाएको छौँ। र योचोटि रुद्रको समयमा पनि हामीले एउटा नौलो किसिमको विषयलाई उठायौँ। यो प्रेम कथामै आधारित छ र सबैलाई थाहै होला, यो धरतीमा जति पनि युद्धहरू भए त्यसको पछाडिको कारण प्रेम नै थियो भने यो प्रेमको यहाँ एक्सन जति देखिया छ, हुन त निखिल उप्रेती एक्सन फिल्ममै आउँछ भनेर जुन भनाइ छ, र त्यो एक्सन आउनुको कारण पनि त्यसको पछाडि प्रेमकै कारण छ। जसरी महाभारत भयो, रामायण भयो, अरू अरू युद्धहरू भयो, र त्यो प्रेमको बिचमा आएको अवरोधमा हर कोही लड्न चाहन्छ। यो दुनियाँमा कोही यस्तो डरपोक व्यक्ति छैन होला जो आफ्नो प्रेमको बिचमा आएको अवरोधसँग लड्न चाहने। र त्यो प्रेमको बिचमा आएका मेरा दुई जोडीहरू विश्व र सारा छन्, उनीहरूलाई मैले धेरै दुःख दिएको छु।
र त्यो दुःखमा दर्शकहरूले आफ्नो पीडा महसुस गर्नुहुनेछ र एउटा नौलो किसिमको प्रेम कथामा आधारित चलचित्रको मजा लिनुहुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु, जसको लागि हामीहरूले फाइटको धेरै चिजका कोसिसहरू गरेका छौँ र पक्कै पनि म क्रिटिकको कुराहरूलाई अहिले उठाउँछु। धेरै फाइटका धेरै चिजहरू हामी केही विदेशी चलचित्रहरूबाट इन्फ्लुएन्स छौँ नै र हुन्छौँ नै, तर कथावस्तु भने कुनै पनि चलचित्रको होइन। र त्यसै पनि हाम्रो देशमा म आफै पनि भन्छु, हुबहु सबै नै कपी गरिएको चलचित्र पनि यहाँ भिडका साथ चल्ने हो, तर त्यसमा भएको केही सिक्वेन्स हामीले चोर्यो भने निन्दा हुने गर्छ। मोस्टली बलिउडमा साउथकै चलचित्रको कपिराइट लिएर नै बनाइया हुन्छ, त्यो चलचित्र हाउसफुलका साथ जान्छ भने हामीले केही सिक्वेन्सहरू गऱ्यो भने त्यसको चाहिँ निन्दाबाट यहाँ सुरु भइरहेको हुन्छ। मैले मेरो निन्दालाई छोप्न खोजेको होइन। कतिपय चिजहरू हुन्छन् जुन टेक्निकल चिजहरूमा, जस्तै भनौँ न रिपिटेसनको कुराहरू उठ्छ होइन। अब एक्सन हो, एक्सनको पनि ठुलो रेन्जमा हेर्ने हो भने एउटा ठाउँमा पुगेपछि रिपिट हुन्छ नै। जसरी 24 घन्टा पछाडि फेरि रिपिट भएर सनराइज हुन जान्छ, त्यो हुन्छ नै। छोटोमा हुने रिपिट ज्यादा ख्याल हुन्छ, बिग रेन्जमा भएको रिपिटेसन त्यति ख्याल हुँदैन। तर कथावस्तुको लागि हामीहरू इन्फ्लुएन्स हुन्छौँ नै धेरै चलचित्रहरूबाट। मैले पहिला पनि भनेको थिएँ, मैले भैरव गर्दाखेरि पनि कति इङ्ग्लिस फिल्मबाट रिपिट भएको चाहिँ त्यति कुरा हुँदो रहेछ, नजिकको इन्डस्ट्रीको चाहिँ अलिक कुरा हुँदो रहेछ। तर फाइनली जे जस्तो जहाँबाट प्रभावित भएर जसरी गरेर जस्तो तरिकाले हामीले गरेको भए पनि चलचित्रमा पक्कै पनि नौलोपन दर्शकहरूले पाउनुहुनेछ र भरपुर रमाइलो गर्नुहुनेछ र आशावादी छु। र हाम्रो यो कोसिसमा तपाईँहरूको सहयोग साथ र सहकार्य र जुन किसिमको एप्रिसिएसन एकदमै ठुलो ठाउँ राख्दछ, त्यो चिजले पनि त्यो सदैव भइरहनेछ भन्ने आश गर्दछु। किनभने मिडिया र हामी कोइन साइड जस्तै हौँ, कहिले पनि हामी अलग हुन सक्दैनौँ नै। त्यसले गर्दा आशावादी छु तपाईँहरूको सहयोगले भोलिको दिनमा यो चलचित्रमा अझ सफल र दर्शकहरूको मन जित्न सक्नेछौँ भन्ने कुरा आशा राख्दै यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र केही क्वेसनहरू मेरो लागि छ भने पनि मासमा म यहीँ नै भन्न चाहन्छु।
तपाईँको लागि भन्दा नि हिमालजीको लागि तपाईँले एउटा पासा फालिदिइहाल्नुभयो होइन, चोरिएको फाइटको सिक्वेन्सहरू भनेर कुन कुन फिल्मको भन्नु
हजुर, हिमाल हौ तिमी हो।
म माइक
के को भन्नुभयो?
द्वन्द्वको जुन हाम्रो प्रोड्युसर साहबले केही हिन्दी फिल्महरूकोबाट चोरेको भन्नुभएको छ, त्यो कुन कुन हो?
अलि अगाडि आएर भन्नुहोस् न, सुन्दैन। हजुर हजुर, फेरि भन्नुहोस् त।
हिन्दी फिल्मबाट प्रभावित भयो भन्नुहुन्छ, कुन कुन फिल्मबाट भएको भन्नुभएको छ?
प्रभावित होइन,
खास चोर्नेहरू नै हाम्रो देशमा सबभन्दा बेसी बजेट लिएर गइरहेछन्। यो जवाफ चाहिँ मै नै दिन चाहन्छु होइन।
ए
अहिलेसम्म खानहरूको पिक्चर नेपाली चलचित्र उद्योगमा चलेको छ, उनीहरूले कपिराइट लिएकै हुन्छ। कपिराइट लिएर सम्पूर्ण कपी गरेको चाहिँ यहाँ भिडका साथ चल्छ र रेकर्ड ब्रेक गरेर गइराखेकै कुरा हो। र हामीहरू पक्कै पनि छ नै यसमा, र त्यो यहाँ मात्रै होइन, हामीले सोच्दाखेरि त्यहाँबाट होइन, त्यसको मास्टर फिल्म्सहरू चाहिँ अरू नै हुन्छ। कतिपय साउथको फिल्महरू इङ्ग्लिस फिल्मबाट प्रभावित भएर उनीहरू अहिले जति पनि सिक्वेन्सहरू छ उनीहरूले चाइनिज फिल्मबाट नै निकालिरहेको हुन्छन्, थाई पिक्चरबाट र इङ्ग्लिस पिक्चरबाट। हामीले नजिक भावनाले देखेको मात्रै हो, सोच्दाखेरि कसको कसले चोर्यो भन्ने कुरा आउँदै आउँदैन यसमा। को कहाँसम्म जाँदाखेरि प्रभावित हुने कुरा, जस्तै एक्सनको कुरामा गर्दाखेरि हामीहरूसँग 6वटा किक होला, म पनि मार्सल आर्टिस्ट हो, त्यसलाई मल्टिपल गरेर हामीहरूले 30वटा किक बनाउला, त्यस पछाडि त रिपिट नै हुन्छ।
फिल्मको नाम भन्न नचाहनु भयो, फिल्मको नाम भन्न नचाहनु भयो, होइन होइन।
हजुर, रुद्र चोरेको नि रुद्रबाटै हो।
निखिल सर, एउटा प्रश्न गरिहालौँ है, जुन सान्दर्भिक पनि छ, जस्तो अगाडि भएको घटना पनि हो।
हजुर हजुर हजुर, अलि पछाडि भयो जस्तो लाग्यो।
तपाईँको सिनेमा 13 गते चल्दैछ, अर्को एउटा सिनेमा पनि 13 गते चल्दैछ।
हजुर हजुर,
हामीले एउटा हलमा के देख्यौँ भने त्यो सिनेमाको मान्छेहरूले मान्छे बोलाएर अर्को सिनेमालाई बेइज्जत गर्ने हिसाबले चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने कुरा पनि सुनियो, जुन तपाईँको वितरक गोपाल काष्ठजी पनि अगाडि हुनुहुन्छ। यदि त्यो घटना घट्यो भने तपाईँहरूबाट कस्तो रियाक्सन जान्छ?
त्यो रियाक्सन लाजलाग्दो हुन्छ, अहिले किन देखाउनु र होइन। चलचित्रको लागि जिन्दाबाद मुर्दाबादको रियाक्सन त्यो जति लाजलाग्दो के होला? यो इन्डस्ट्रीले कहिले पनि जिन्दाबाद गर्न सकेकै छैन र कुनै ठाउँमा एप्रिसिएसन गर्न सकेको छैन। र अर्को कुरा तपाईँको कुरालाई म यो भन्न चाहन्छु, वास्तवमा यो मैले भन्नुपर्ने शब्द हो, 365 दिन छ एक वर्षमा र यति धेरै चलचित्र बनिरहेछन् कि हामी जुत्छौँ नै। यसलाई यो जुत्नुलाई चाहिँ पोजिटिभमा लिँदा अब के फरक पर्ला त? 365 दिनमा एउटा चलचित्र योसँग नभए त्योसँग जुत्छ, त्योसँग नभए त्योसँग जुत्छ र त्यो जुत्नुलाई दुश्मनीमा नल्याउँ। यहाँ केही व्यक्तिहरूसँग यति आरामको टाइम छ कि पुरानो टाइममा साँडे जुदाइको मजा ल्याए जस्तै यहाँ प्रड्युसरको जुदाइको मजा लिनेहरू पनि छन्, जसले दुई साइडमा चाहिँ उठाइरहेको हुन्छ। र म हामीसँग जुझ्न गएको टिमहरूलाई पनि म यसैबाट भन्न चाहन्छु कि उनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यहाँ कुनै पनि किसिमको भित्री दुश्मनी छैन, कुनै पनि किसिमको ईर्ष्या छैन। उनीहरूपट्टिको हामीहरूले उनीहरूको खतम हुनुपर्छ र हामी त्यो माथिबाट ठोक्छौँ भन्ने त्यो कुरा कुनै पनि होइन। यो हाम्रो आफ्नो बिजनेसको प्लान हो। त्यहाँ जाँदा दुईटा चलचित्र सँगै परिया हो। यहाँ कसैले उक्साएको भरमा र कसैले के गरेको भरमा होइन। र हामी त्यो कहिले पनि मेरो तर्फबाट म कहिले पनि गर्नेवाला पनि छैन।
त्यही मितिमा तपाईँको अर्को चलचित्र पनि आउने हल्ला थियो, आउँछ आउँदैन?
अब त्यसको लागि पनि सहकार्य हुँदैछ, हेर्दै जाउँ। आउने भन्ने कुरा चलिरहेछ, मेरै चलचित्र हो, त्यसको लागि पनि सहकार्य हुँदैछ र पक्कै पनि एउटा सेफ ल्यान्डिङमा गइन्छ, किनभने दुइटै चलचित्र आउँदाखेरि अलिकति दुवै पक्षलाई अप्ठ्यारो पर्छ। यो मलाई मात्रै होइन, अर्को पक्षलाई नै थाहा छ। यो भित्री कुरा हो, यसको सहकार्यपछि पक्कै पनि मिडियामा यो कुरा आउँछ नै। अब मल्टिप्लेक्सले ठाउँ दियो भने त पक्कै पनि मल्टिप्लेक्समा चलाइन्छ होला, होइन? अब हामीहरूले बनाएको चलचित्र मल्टिप्लेक्समा देखिँदैन। खलनायक भन्नेमा यस्तो कुरा हो, हामीले रावण रामको पक्षमा लिएर सोच्दाखेरि रावण खलनायक हो, तर रावणको गाउँमा गएर सोधौँ न, राम खलनायक हो। एकअर्काको खलनायकै हुन्। अब प्रेमको मामलामा त दुवै पक्ष खलनायक, किनभने प्रेममा हर कोही जित्न चाहन्छ। Welcome. जान्नुहुन्छ, हाम्रो सानो इन्डस्ट्री छ, हामीले एक अर्कोमा सहकार्य गर्दै जाँदाखेरि हामी जति स्ट्रङ मिडियाको साइडलाई हामी त्यति स्ट्रङ पनि बनाउँदै जान्छौँ, मतलब त्यति प्रभावकारी हुँदै जान्छ। यतिखेर धेरै चिजले चेपिएको अवस्था पनि छ, जसले गर्दा म एकदम आशावादी छु तपाईँहरूपट्टि। Thank you, thank you very much.